आज चाहिँ हामी छौँ यता भक्तपुरको पोट्री स्क्वायरमा, एउटा सफिक।
Hello guys.
अनि हामी चाहिँ यहाँ पोट्रीहरू हेर्दैछौँ। पोट्री आज हाम्रो च्यारिटी इभेन्ट छ ठमेलमा, त्यही कारण त्यसको लागि हामीले सामानहरू किन्दैछौँ। ओके, यहाँ बाले सामान ल्याइदिनु भयो। ओके, यो चाहिँ हाम्रो एक बाको सामान मेबी त्यो भयो।
एक बार लियो भने अझै सस्तो हुन आउँछ होला।
यो अलिकति लाने, अनि त्यो माटोको एस्ट्रे। जस्ट हामीले चाहिँ हाम्रो थिम चाहिँ अहिले के सोच्यो भन्दाखेरि भक्तपुरको हाम्रो जुन माटोको छ नि कल्चर, त्यसलाई प्रमोट गर्न खोजेको हो। अनि युथलाई चाहिँ के भन्दाखेरि नर्मली ग्लासहरूभन्दा माटोको युज गऱ्यो भने चाहिँ बेटर हुन्छ, किनभने ग्लास इभल्भ हुनलाई धेरै टाइम लाग्छ, माटो सर्टेन इयर्समै भइहाल्छ इभल्भ। अनि it's good for the environment also.
Pollution पनि बढाएको छ होइन,
Pollution पनि बढाएको छ, पोल्युसन कम हुन्छ, त्यही कारणले हामीले माटोको गर्न सोचेको हो। प्लास्टिक ब्यान, कागजलाई फेरि रुख काट्नुपर्छ, रुख काटेपछि एयर पोल्युसन क्लिन हुँदैन।
प्लास्टिक हो।
That's why we are not promoting paper and plastics. त्यही हाम्रो आजको थिम चाहिँ।
यो
त्यही हाम्रो सामानहरू प्याक हुँदैछ। अनि हेरौँ आज के हुन्छ एक्सपिरियन्स। फर्स्ट टाइम आफैले केही स्टेप लिएर डोनेसन च्यारिटी इभेन्ट गर्नु लाग्यो। फाइनली बल्ल हामी जान रेडी भयौँ। सामान एउटा त्यहाँ छ, एउटा त्यहाँ छ, त्यो चाहिँ म राखेर लान्छु बाइकमा। अब हामी निस्किन्छौँ, अलरेडी लेट भइसक्यो, 11 बजिसक्यो। फाइनली हामी चाहिँ यता आइपुग्यौँ होइन। हाम्रो केटाहरू यहाँ छन्, प्रिपेयर गर्दैछन्। हाम्रो स्पट चाहिँ त्यहाँ बाहिर हो। सृजेश, आज के गरिन्छ त?
आज चाहिँ हामी च्यारिटी इभेन्ट गर्दैछौँ।
उठ्छ होला त नै।
Let's see.
हाम्रो केटाहरू यहाँ छन्। के कति उठ्यो पैसा केटा हो?
उठ्दैछ उठ्दैछ, अहिले नभनौँ होला होइन, बाँकी नै
हुँदैछ अलिअलि बिस्तारै बिस्तारै। अहिलेभन्दा बेलुका हुन्छ अलि रमाइलो, त्यही भएर केटाहरू अलि चाहिँ डल।
जस्तो
दुर्गा प्रसाई हो।
ए दुर्गा प्रसाद।
बल्ल केटाहरू पम्प आउट भइरहेछन्। It's time to ready फेरि कलेक्सन गर्न। अघिसम्म त पुरा अल्छी लागेर दिउँसो घामले गर्दाखेरि हुनसक्छ।
केटाहरू एकदमै एक्साइटेड छन्। यो भिख माग्ने नयाँ तरिका, यो भिख माग्ने नयाँ तरिका।
भइसक्यो उता यता अब यता। अघि त पुरा भिख माग्ने नयाँ तरिका।
You guys can try.
अघि त पुरा दिउँसो के भन्छ गर्मी भएर अल्छी लागिरहेको थियो। अब अहिले चाहिँ लाइक अलिकति ठिक छ, चिल छ वेदर। ठमेलको भाइब्स आउँदैछ बिस्तारै। फर्स्ट टाइम बेलुका बेलुका ठमेलको गल्लीमा
कमाउँछ त केटा।
हुँदैछ हुँदैछ केटा, हुँदैछ प्रोग्रेस।
हामी हिँड्दा नि एक लट त 50 हामी हिँड्दा नि मुढो जस्तो हिँडौँ न।
के हामी हिँड्दा के ल
ट्राई गर्दै नि त के छ र,
सानपट्टि
अलिकति स्पिकर बनाउनु पर्ने के।
स्प्रे अलिक हार्डै सुन्छ होला।
Thank you ma'am.
Thank you so much.
Thank you दिदी,
ल thank you.
have a great evening. अब
होइन, मैले राम्रो सेल्स होस् त्यही भन्नु खोजेको, त्यही भन्नु खोजेको।
त्यही हामी वेट पनि गऱ्यौँ नि त।
फाइनली कलेक्सन हुँदैछ,
केटा आउँदैछ त, किन
आउँछ बिस्तारै।
धन्यवाद।
केटाहरूको जोस बल्ल बढ्दैछन्। अघिसम्म कहाँ गयो सृजेश? ए यता रहेछ।
यहाँ
अघिसम्म त पुरा ए गर्ने मन छैन भइरहेको थियो, अब चाहिँ गरिन्छ भन्दै भइरहेछ।
अब चाहिँ हामी चारैजना मिलेर गरिरहेको छौँ, त्यसैले अलि अझै रमाइलो भइरहेको छ। एक्साइटेड छौँ केटाहरू, एकदमै एक्साइटेड।
जोस बिस्तारै भर्दैछ यहाँ बक्स। अब केही नभए पनि एक ठाउँ त झन्डै झगडा भएको थियो सफिकको र आन्टीको, अकेल झन्डै झगडा भएको थियो। इभिनिङ टाइम एट ठमेल। के भयो हिँड न Safik, how's it going?
सबै होइन केलीसँग
A Kelson, how's it going? मैले नाम बिर्सिन थालेँ यार चाहिँ।
खै सिरियस ट्राइपोड बिर्सिरहेको रहेछ।
मैले आज केल्सनलाई सफिक सफिक भनेको छु, कहाँ नाम बिर्सेर। ओके ल, हामीले चाहिँ के भयो, हामीले डलर कमायो केटा हो, डलर कमायौँ
यहाँ
तिमीहरूले सकाएको छ डलर कमाउन।
हामी डलर ल्याएको छ, डलर
मागेर डलर कमाएर छौँ नेपालमा।
$1 भनेको कति हो?
$1 100 जान्छ होइन,
130 क्यारे,
$1 दिएको होइन?
100।
130 हो नि त।
पैसा धेरै भइसक्यो कि।
कति भयो थाहा छैन हामीलाई, जस्ट ठिक छ, ठिकै उठेको छ हाम्रो। अब आफूले गरेको मेहनतहरू
तिनीहरूलाई सामान बेचेर 5000 उठायो अरे। ए कैसा
यहाँ छ। के ल
बिजनेस देख्न त तिनीहरूलाई हामीतिर आउनुपर्ने नि।
केटा हो, के छ, कस्तो भयो त आजको दिन? ल
ठिक ठिकै।
खतरा। तिनीहरूले बेचेर कमायो भने हामीले बिना बेचेर कमाइदियो क्या।
सोचे जस्तो चाहिँ भयो नि त, राम्रै भयो होइन केटा? मेरो न्यू ट्राइपड गरेर नि त्यहाँ ट्राई गर्दैछ बादलले। हेलो वाट्सअप
म चाहिँ हेर्ने मान्छे, म त बिचरा।
बादल, न्यू ब्लग ए न्यू युट्युब खोल्दै, च्यानल खोल्दै कम्प्लिट गरिदिनु मसँग।
यसकोबाट मलाई फलो गर्नु।
ल ल मेरो एउटा फलो गरिदिनु प्लिज।
यसकोमा पहिला जानु अनि मेरोमा फलो गर्नु भन्छ।